नमस्ते साथीहरू, हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले आफ्नो ब्याजदर सम्बन्धी विभिन्न निर्देशनहरू परिवर्तन गरी नेपालका क, ख, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई परिवर्तित निर्देशन जारी गरेको छ, जसले अहिले निक्षेपमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, ब्याजदरमा देखिएको अस्वस्थ प्रतिस्पर्धालाई केही हदसम्म समाधान गर्ने, नियन्त्रण गर्ने र त्यसमा कुनै एउटा गाइडलाइन्स दिने जस्तो अपेक्षा गर्न सकिन्छ। अब यसले के बताउन सक्छ त? अब यसले तत्कालीन तरलता समस्या समाधान हुन सक्ला कि नसक्ला, यसले सेयर बजारमा के असर पर्ला भन्ने विषयमा चाहिँ म थोरै आफ्नो एनालाइटिकल प्रस्तुतिकरण दिन चाहन्छु। र सर्वप्रथम त्योभन्दा अगाडि के थिए त निर्देशन, परिवर्तन गरिएका निर्देशनहरू के हुन् भन्ने कुरा म बताउन चाहन्छु। अहिले नयाँ गरिएको निर्देशनमा चाहिँ के गरिएको छ भने बिडिङ र नन बिडिङ दुवै प्रकारका निक्षेपहरूको ब्याजदर एक एक महिनामा परिवर्तन गर्न सकिने बनाइएको छ। जसमा पुराना के के शर्त थिए भने बिडिङको निक्षेपहरू 3-3 महिनामा परिवर्तन गर्न सकिने र अन्य साधारण अथवा अन्य जुनसुकै प्रकारका निक्षेपहरूको ब्याजदरलाई चाहिँ एक एक महिनामा मात्रै परिवर्तन गर्न पाउने व्यवस्था गरिएको थियो। त्यस्तै गरेर अर्को परिवर्तन भनेको 2 नम्बरको परिवर्तन के गरिएको छ भने आफ्नो वर्गको इन्डस्ट्री एभरेज ब्याज दरमा ब्याङ्क तथा वित्तीय संस्थाले 10% वृद्धि गरी प्रकाशन गर्नुपर्ने अहिले बनाइएको छ भने पहिला के थियो भने पहिला इन्डिभिजुअल ब्याङ्कले आफ्नो एभरेज निक्षेप ब्याज दरमा 10%का दरले वृद्धि गर्न पाइन्थ्यो। अर्थात् अहिले सम्पूर्ण अर्थतन्त्रमा सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको एभरेज ब्याज दरमा 10%ले मात्रै वृद्धि गर्न पाइनेछ भनेको अब अहिले देखिएको हाइएस्ट ब्याज दरको 10% मात्रै आगामी महिना हाइएस्ट ब्याज दर हुने भयो, म्याक्सिमम ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने ब्याज दर। त्यस्तै गरेर 3 नम्बरको पोइन्टमा के छ भने अब अहिले व्यक्तिगत निक्षेपमा चाहिँ ग्राहक हेरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले 0.5% सम्म प्रकाशित ब्याज दरमा घटबढ गरेर निक्षेपको ब्याज दर निर्धारण गर्न सक्थे भने अहिले त्यो घटबढ प्रकाशित निक्षेपको ब्याज दरमा घटबढ गर्न पाउने सुविधा हटाइएको छ। र त्यस्तै 4 नम्बरको सुविधा के छ भने, 4 नम्बरको परिवर्तन के छ भने बिडिङ निक्षेपमा प्रकाशित ब्याज दर घटबढ गर्न नपाइने थियो भने अहिले आफैसँग भएको त्यस्तो बिडिङबाट लिएको निक्षेपलाई चाहिँ फेरि अरू ब्याङ्क तथा वित्तीय संस्थामा नजाओस् भनेर रिबिडिङ गर्दाखेरि चाहिँ 0.1% भनेको 0.10% थप गरी आफैसँग प्रक्रिया पुरा गरेर त्यो निक्षेप लिन पाउने व्यवस्था गरेको छ। अब यसले गर्दा थोरै ब्याज दरमा थोरै स्थिरता हुने हो कि निक्षेप खोसाखोसमा थोरै स्थिरता हुने हो कि भन्ने अपेक्षा गर्न सकिन्छ र यसले तत्कालिक तरलता समस्या समाधान गर्छ कि गर्दैन भन्ने विषयमा एउटा बहस हुन सक्छ, एउटा अपेक्षा, एउटा प्रिडिक्सन गर्न सकिन्छ भने अर्को सेयर बजारमा यसले कस्तो प्रभाव पार्ला भनेर अर्को प्रिडिक्सन, अर्को एनालाइसिस गर्न सकिन्छ। यसले तरलता सम्बन्धी समस्यामा चाहिँ यसले खासै समाधान गर्ने देखिँदैन। यसले तरलता र ब्याज दरमा तत्कालिक दिगो समस्या दिन नसक्ने देखिन्छ। जस्तै निक्षेप खोसाखोस प्रवृत्तिमा अलिअलि कमी आउन सक्ने देखिन्छ। यसको प्रभावको रूपमा यसलाई सकारात्मक प्रभाव मान्न सकिन्छ। ब्याज दरमा प्रिडिक्टिभ इन्क्रिजमेन्ट, अब आकलन गरेर त्यसको वृद्धि गर्न सकिने अथवा यतिसम्म हुन सकिने तथा यसलाई म्यानेज गरेर स्थिरता आउने देखिन्छ। यसको म्यानेज स्थिरता भन्न सकिन्छ यसलाई। संस्थागत निक्षेपको ब्याज दरमा इन्डस्ट्री एभरेज करिब 9.05% र व्यक्तिगत निक्षेपमा करिब 10.05% सम्म अधिकतम हुने देखिन्छ। लार्ज डिपोजिट होल्डर ब्याङ्कलाई बिडिङ सम्बन्धी भएको परिवर्तनले लाभ पुग्ने देखिन्छ। यो पनि एउटा पोजिटिभ कुरा भयो। निक्षेपको मोमेन्ट अलिकति कम हुने भयो। यसले इन्डस्ट्रीमा नयाँ फन्ड सिर्जना गरी तरलता व्यवस्थापन गर्ने भन्दा पनि तीव्र गतिमा बढ्न सक्ने निक्षेपको ब्याज दरलाई म्यानेज गरी अपेक्षित गतिमा लग्दै लेन्डिङ रेट पनि नियन्त्रित गतिमै जाने देखिन्छ। यसले गर्दा सम्पूर्ण लेन्डिङ रेटहरू जुन निक्षेपको रेट बढेका कारणले लेन्डिङ रेटहरू बढिरहेको थियो, त्यो लेन्डिङ रेटहरूको ब्याजदर पनि निक्षेप ब्याज दरसँगै स्प्रेड मेन्टेन गरेर गर्नुपर्ने हुँदा तिनीहरूसँगै नियन्त्रण हुने देखिन्छ, जसले गर्दा यसले तत्कालिक ब्याज दरमा चाहिँ एउटा जुन खालको बबल्स आइरहेको छ त्यसलाई के नियन्त्रण गर्न सक्ने देखिन्छ। अब यसले नेपालको सेयर बजारमा के गर्न सक्छ त अथवा कस्तो असर पर्न सक्छ त भन्ने कुरा छ। हिजो मात्रै राष्ट्र ब्याङ्कले ब्याज दरमा गरेको एउटा निर्देशनले सेयर बजारमा सकारात्मक प्रभाव परेको देखिन्छ र यसले बजारमा तरलता नबढ्ने तर ब्याज दर चर्को नहुने हुँदा सेयर बजारमा सकारात्मक प्रभाव पर्ने देखिन्छ, जुन हिजोको मार्केट इन्डेक्सले देखाइसकेको छ। र त्यस्तै अर्को एउटा तरलता वृद्धिका केही उपायहरू तथा 4-12 को नीतिमा केही सहुलियत परिमार्जन गरेमा सेयर बजार उच्च गतिमा बढ्ने देखिन्छ। अर्थात् यसले तत्कालिक हाम्रो सिस्टममा भएको, ब्याङ्किङ प्रणालीमा भएको तरलता वृद्धि गर्ने कुनै पनि अवस्था सिर्जना गर्दैन। यसले भइरहेको निक्षेपलाई चाहिँ अप्राकृतिक तरिकाले हुन सक्ने मोमेन्टलाई केही रोकेको छ। ब्याज दरमा हुने अप्राकृतिक वृद्धि अथवा बबल्सलाई चाहिँ एउटा म्यानेज रेटमा वृद्धि हुन सक्ने, एउटा प्रिडिक्टिभ यतिसम्म पुग्न सक्ने, आकलन गर्न सकिने तरिकाले बढ्ने एउटा सीमा अथवा एउटा करिडोर जस्तो देखाइएको छ, जसले गर्दा सेयर बजारमा पनि यो जुन मार्जिन लेन्डिङका रेटहरू अब यही अनुसार हुन सक्छन् भन्ने तरिकाले चाहिँ ती रेटहरू निर्धारण गरी सेयर बजारमा लगानी गर्न सक्ने हुन्छन्। तर सेयर बजारलाई आमूल वृद्धि अथवा यो सेयर बजारमा जुन खालको एउटा 4-12 को नीतिले त्रास, 4-12 को नीतिले एउटा त्रास उत्पन्न गरी जुन घटाइएको छ त्यो घटाइलाई वृद्धि गर्नको लागि चाहिँ 4-12 नीतिमै केही हेरफेर भयो भने मात्रै हुन सक्ने देखिन्छ। हस्, thank you आजको क्लासलाई।